सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ 1 अन्तर्गतको वीर पुर्खा भन्ने कवितालाई लयबोध गरेर तपाईहरूलाई सुनाउन गइरहेको छु। र यस कविताका कवि हुनुहुन्छ वासुदेव त्रिपाठी। सर्वप्रथम म उहाँको परिचय दिन चाहन्छु। डाक्टर वासुदेव त्रिपाठी जन्म विक्रम सम्वत 1999 चैत्र 13 तनहुँ जिल्लामा भएको थियो। त्यस्तै गरेर उहाँको बाबा प्रेमदत्त त्रिपाठी र आमा गोमादेवी त्रिपाठी हुनुहुन्थ्यो। नेपाली विषयमा त्रिभुवन विश्वविद्यालयको पहिलो विद्यावारिधिको रूपमा हामी उहाँलाई चिन्दछौँ। त्यस्तै गरेर उहाँले 2034 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो र लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन भन्ने उहाँको कृति रहेको थियो। त्यस्तै गरेर भाषामा उहाँ नेपाली, संस्कृत र हिन्दी भाषाका ज्ञाता मानिनुहुन्छ र साहित्यमा लेखन 2015 सालबाट सुरु भएको मानिन्छ। त्यस्तै गरेर उहाँ एक प्रगतिवादी समालोचकको रूपमा हामी चिन्दछौँ। उहाँले समालोचना विधा 2018 सालदेखि सुरु गर्नुभएको थियो। त्यस्तै गरेर उहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान नेपाली प्रतिष्ठानका उपकुलपति र नेपाली साहित्यका अथक साधकका रूपमा पनि परिचित हुनुहुन्छ र प्रकाशित कृतिहरूमा नेपाली कविताको सिंहावलोकन, त्यस्तै गरेर विचरण 2028, त्यस्तै गरेर पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा 2030, त्यस्तै गरेर लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन प्रमुख रहेका मानिन्छन्। मेरा प्यारा भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 11 को अनिवार्य नेपाली विषयको वीर पुर्खा कविताको लय वाचन गरेर सुनाउन चाहन्छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। त्यस्तै गरेर अर्को श्लोक, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, दिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, नाकाथुनी नेपाललाई कसले छेक्न सकेथ्यो र, हिमालको हिमनदी कसले रोक्न सकेथ्यो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 11 को अनिवार्य नेपाली पुस्तकको पाठ 1 अन्तर्गत वीर पुर्खा कविता का कवि डाक्टर वासुदेव त्रिपाठीको कवि परिचय दिन गइरहेको छु। र उहाँको जन्म विक्रम सम्वत 1999 चैत्र 13 गते तनहुँ जिल्लामा भएको थियो। बाबा प्रेमदत्त त्रिपाठी र आमा गोमादेवी त्रिपाठीका सुपुत्र हुनुहुन्थ्यो। नेपाली विषयमा त्रिभुवन विश्वविद्यालयको पहिलो विद्यावारिधि गर्ने व्यक्तिको रूपमा हामी उहाँलाई चिन्दछौँ। यस्तै गरेर 2034 सालमा उहाँले मदन पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। मदन पुरस्कार प्राप्त गरेको कृति लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन रहेको थियो। भाषामा उहाँ नेपाली, संस्कृत र हिन्दी भाषाका ज्ञाता हुनुहुन्थ्यो। साहित्य लेखन विक्रम सम्वत 2015 सालबाट उहाँले सुरु गर्नुभएको थियो भने प्रगतिवादी समालोचना विक्रम सम्वत 2018 सालबाट सुरु गर्नुभएको थियो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति समेत रहनुभएका उहाँ नेपाली साहित्यका अथक साधकका रूपमा परिचित हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा 1 नेपाली कविताको सिंहावलोकन 2027, 2 विचरण 2028, 3 पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा 2030 महत्त्वपूर्ण रहेका छन्। धन्यवाद। मेरा प्यारा भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 11 को अनिवार्य नेपाली विषयको वीर पुर्खा कविताको लय वाचन गरेर सुनाउन चाहन्छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। त्यस्तै गरेर अर्को श्लोक, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। दिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाकाथुनी नेपाललाई कसले छेक्न सकेथ्यो र, हिमालको हिमनदी कसले रोक्न सकेथ्यो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। अब वीर पुर्खा कविताको भाव टिप्पणी। वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 द्वारा रचिएको कविता हो। उनले यस कवितामा राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर देशभक्तिको भावनाले अभिप्रेत भई यो कविता रचना गरेका हुन्। हाम्रा पुर्खामा आकाशका स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूको यात्रालाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेको थिएन। हाम्रा सुरवीर पौरखी पुर्खाले तराई, पहाड र हिमाललाई जोडेर नेपाल बनाएका हुन्। उनीहरूकै कारणले आज नेपाल विश्व मानचित्रमा अट्न सफल भएको छ। हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काङ्गडा र कलङ्गा र गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ। उनीहरूको पौरखी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो। उनीहरूको विजयी यात्रालाई मित्रताले मात्र रोकेको थियो। छिमेकी मुलुकसँगका व्यापारलाई मजबुत बनाउन हाम्रा पुर्खाले मितेरी साइनो र विभिन्न सन्धिहरू गरेका थिए। हाम्रा पुर्खाको सामर्थ्य कसैले रोक्न सकेनन्। नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वका उत्कृष्ट वीर गोर्खालीहरूका रूपमा आफ्नो पहिचान बनाएका थिए। आज पनि वीर पुर्खाको रगत हाम्रो नसा नसामा बगिरहेकै छ र यस कविताको शीर्षक वीर पुर्खा अत्यन्तै सार्थक देखिएको छ, किनभने यस कवितामा हाम्रा वीर पुर्खाले हाम्रो स्वाभिमान, सार्वभौमिकता र अखण्डता रक्षाका लागि पुर्याएको विशेष योगदानको चर्चा गरिएको छ। चार श्लोक रहेको कवितामा प्रत्येक श्लोक असाध्यै राम्रा छन्। तृतीय पुरुषमा लेखिएको कविताको यात्रा भाषा अत्यन्त सरल छ। राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत यस कविता अत्यन्त उत्कृष्ट रचना हो भन्न सकिन्छ।